ज्वालामुखी गाउँपालिका 4 ढोला मण्डलीको दर्शन गरेर फर्कँदै गरेका यात्रु बसेको ट्रक आज दुर्घटना भएको छ। दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 4 जनाको उपचारको क्रममा जिल्ला अस्पताल धादिङमा मृत्यु भएको हो। दुर्घटनामा 32 भन्दा बढी घाइते भएका छन्। ढोला मण्डलीबाट धादिङ बेसीतर्फ आउँदै गरेको ग 1 ख 8012 नम्बरको आइचर ट्रक अत्याधिक यात्रु बोकेर तीव्र गतिमा गाडी कुदाएका कारण अनियन्त्रित भई दुर्घटना भएको हो। घाइतेहरूलाई स्थानीय बासिन्दा र नेपाल प्रहरी र सोसियल भोलिन्टियरहरूले उद्धार गरेका थिए। घाइतेहरूको जिल्ला अस्पताल धादिङमा उपचार भइरहेको छ। गम्भीर 7 जना घाइतेहरूलाई हेलिकप्टरबाट थप उपचारको लागि काठमाडौँ लगिएको धादिङ अस्पतालका अध्यक्ष महेन्द्र धमलाले जानकारी दिनुभयो।